नमस्ते। मेरो आकाशे टु पञ्चमीको भिडियो भ्लगमा मैले पहिलो भिडियो राखिसकेको छु। अहिले म गोपेटारदेखि मेरो यात्रा तय भएको छ। गोपेटारदेखि पन्चमी 3 साम्रे हुँदै म मध्य पहाडी बाटो लिएर माझिटारसम्मको मेरो यो भिडियो भ्लग रहनेछ। अहिले देख्दै हुनुहुन्छ पन्चमी 3 साम्रेको रमणीय बस्तीहरू। यो जहाँ गोपेटारदेखि पन्चमी साम्रे झर्ने यो एकदमै अफरोड बाटो रहेको छ। अफरोड भन्दा पनि त्यस्तो धेरै अप्ठ्यारो होइन, ठिकै छ, राम्रै छ। यो बाटोमा अहिले म स्कुटी मार्फत मेरो यात्रा तय भइरहेको छ। राम्रै भन्न सकिन्छ यो बाटो। जस यो ठाउँमा धेरै टर्निङहरू घुमेर झर्नुपर्ने हुन्छ। यो लगभग यो बाटो हिँड्दाखेरि इलामको बाह्र गोलाई भन्ने बाटोको याद आउँछ। यहाँनिर एकै ठाउँमा धेरै घुम्तीहरू रहेको छ। यहाँनिर बाटो अनुकूलताले भिडियो अलिकति हल्लिरहेको छ। यो बाटोको ब्यालेन्स नमिलेर पनि हुनसक्छ, तर पनि जे जस्तो भिडियो छ हेरिदिनु होला। अहिले म साम्रे लगभग पुगिसकेको छु। यो सुन्दर मनोरम दृश्यहरू देख्नुहुनेछ। सुन्दर बस्ती साम्रे गाउँको। यहाँनिर दायाँ बायाँ घरहरू देख्न सक्छौँ हामी यहाँनिर। म साम्रे आबीमा पुग्न लागिरहेको छु। यहाँ हल्का देखिन थालिएको छ। यहाँनिर साम्रेको विद्यालय साथै वडा कार्यालयहरू पनि नजिक नजिकै छन्, देख्नुहुनेछ। यो भित्तापट्टिको सानो भवन पारिजात अध्ययन केन्द्र पनि रहेको छ यहाँनिर। यो देखिएको सुन्दर दृश्य, यो देखिएको किल्ला गाडेको जस्तो देखिन्छ। यो हाम्रो पहिला सुब्बाहरूले यहाँनिर दसैँमा माड काट्ने चलन छ। सुन्दर बेसी। दिदी, यो गाउँलाई के भन्छ?
डाँडे।
डाँडे हो यो?
अँ।
सालिङ्गे भन्ने चाहिँ कता हो?
उता जानुपर्छ।
ए, यो बाटो घुमेर यो मध्य पहाडी जान्छ नि होइन?
अँ, ऊ मध्य बाटो याङतारू चोकदेखि त्यसो छ।
उयो देखिएको होइन? ए, ऊ यो तेर्सो जाने बाटो हो?
अँ, त्यो चाहिँ उतै जानु फिडिङ जानु।
यो फिलिम जानलाई, फिलिम जान।
अँ, कहाँ बस्नु?
म त उता याङनाम बस्ने हो कि, यता माथि आएको थिएँ, ए यो बाटो फर्किनु पऱ्यो भनेर।
ए। अनि तपाईँ मात्रै पाहुना आउनु भएको कि के?
हजुर, पाहुना आएको थिएँ, फर्केको। एकदम सुन्दर बस्ती रहेको रहेछ यहाँ। डाँडे भन्ने ठाउँमा म अहिले हिँडिरहेको छु। अब म केही क्षणमै सालिङ्गे भन्ने ठाउँमा
पुग्छु र त्यहाँबाट म मध्य पहाडी बाटो पक्रेर तम्मर करिडोर हुँदै म फिलिम बजार निस्केर मेरो गाउँ याङनाम जानुपर्नेछ। योङहाङ मार्ग, यहाँ योङहाङ मार्ग रहेछ। यहाँ विशेष योङहाङहरूको विशेष विशेष बस्ती रहेको छ। यहाँ
सम्पूर्ण दर्शकहरू, म अहिलेलाई मध्य पहाडी मार्ग छिरिसकेको छु। म मध्य पहाडी मार्गबाट म अहिले मिलुङ झरना हुँदै माझी बस्ती अथवा माझी टार जाँदैछु, जहाँ माझी जातका हाम्रो दाजुभाइहरूले पहिला पुल नहुँदाखेरि डुङ्गा मार्फत पाँचथरबाट तेह्रथुम जानेहरूलाई डुङ्गा मार्फत तार्ने गर्थ्यो। त्यही हिसाबले उहाँहरू माझी जातहरू त्यहाँ अवस्थित हुनुहुन्छ। उहाँहरूले तार्ने काम गर्नुहुन्थ्यो, माझीको काम गर्नुहुन्थ्यो। जहाँ अहिले प्लेन चलाउने पाइलट जस्तै जहाज चलाउनेलाई पनि माझी भन्न सकिन्छ। माझी थरबाट उहाँहरूले नै चलाउनु भएको।
मध्य पहाडी भागको यो दोभान,
अहिले म यो मिलुङ झरना प्रवेश गरिसकेको छु।
मध्य पहाडी भागको दोभान,
यो ठाउँ एउटा दोभान रहेछ। यहाँनिर मिलुङ झरना भन्ने मैले सुनेको थिएँ, आज प्रत्यक्ष यो ठाउँमा आइसकेको छु।
मिमलुङ बाटो
मिलुङ झरनाको दृश्य हो।
मिलुङ झरना,
यहाँनिर बाटो निर्माण पनि तीव्र गतिमा चलिरहेको छ। सायद मिलुङ झरनामा यो हाम्रो कुकुरहरूले ड्युटी गर्ने हो कि जस्तो पनि लाग्दैछ। यहाँ बाटोभरि कुकुरहरू भेटिन्छ यहाँनिर। यो हो मिलुङ झरनाको दृश्य।
मिलुङ झरना,
मिलुङ झरनामा खासै त्यस्तो धेरै झरनामा पानी आउने चाहिँ देखिएन, साधारण रहेछ। यो चाहिँ विशेष गरेर बर्सातको याममा चाहिँ ठुलो पानी आउने रहेछ। यस मिलुङ झरनादेखि माझीटारसम्मको मेरो यात्रा सुरु भएको छ।
मिलुङ झरना आसपास पिच धमाधम भइरहेको रहेछ।
यहाँनिर बाटोहरू धमाधम पिच भइरहेको छ।
एकदम राम्रो सडकमा बसाइदियो भइदियो।
यो मिलुङ झरनादेखि माझीटारसम्मको पिच बाटो भइरहेको छ। यहाँनिर सवारी साधन बाइकहरू देख्न सकिन्छ। बाटो एकदमै खुल्ला ठुलो
निर्माण कार्य धमाधम भइरहेको रहेछ, एकदम कालो बाटो।
राम्रो रहेछ। यहाँनिर काम अगाडि बढिरहेको छ द्रुत गतिमा भने ठाउँ ठाउँमा पिच गर्न बाँकी छ, ग्राभेल गरिएको छ। स्वभावले मेरो यो कच्ची बाटोको हिँडाइ पछि पिच बाटोमा म आइसक्दाखेरि स्वभावले मेरो यो स्पिड अटोमेटिक बढेको छ। त्यसैले गर्दाखेरि यहाँनिर अब भिडियोहरू पनि एकदम छिटो भइरहेछ।
म अहिले मिलुङ झरनातिर मध्य पहाडी बाटो हुँदै म घर फर्किने तयारीमा छु। अहिले म गाडीमा छु, मेरो सवारी साधन। एकदम रमाइलो छ यो बाटो, एकदम मध्य पहाडी बाटो पिच हुँदै रहेछ, एकदम रमाइलो छ। म अगाडिको भ्यूहरू देखाउन चाहन्छु।
यो मध्य पहाडी बाटो हिँड्ने क्रममा मैले यहाँनिर अत्याधिक पुरानो घरहरू देखेँ। मैले भिडियो लिएँ। यो घरहरू अत्याधिक पुरानो छन्। घरको छाना रातो माटोले लिपेको छन्। यहाँनिर छ, अब यहाँदेखि उता चाहिँ ग्राभेल छ।
फाइनली म अहिले माझिटार आइसकेको छु। यो जहाँ सुन्दर बस्ती देखिन्छ, माझी बस्ती भनेर पनि चिनिन्छ। माझिटार आइसकेको छु साथीहरू।